हेलो एभ्रिवान, मेरो गाउँठाउँमा नि भिडियो बनाउन आउनुहोस् है। प्राकृतिक वातावरणसँग भिडियो बनाउनु पर्छ कि मेरो साथी आउनुहोस्, एकजना क्यामेराम्यान यहाँ ब्लग बनाउँदै बस्नुपर्छ। अब हेर्नु त यस्तो दामी छ नि, यस्तो दामी म्याक्सिमम केटा हो, यस्तो ठाउँमा भिडियो बनाएर हाल्नुपर्छ, मान्छे त्यत्तिकै भाइरल हुन्छ कसम। हेर त केटा हो, प्राकृतिक वातावरणसँग रमाउन सक्नुपर्छ है केटा। आफ्नै गाउँठाउँमा भिडियो बनाएर आफ्नो गाउँठाउँलाई भाइरल पार्नुपर्छ केटा हो। अरू भने त्यस्तै होइन, मलाई एकजना क्यामेराम्यान चाहिँ खतरा चाहियो क्या। ब्लग भिडियो बनाउँदै हाल्दै गर्नुपर्ने भयो। अब केही गरी उँभो लागेन होइन, अब ब्लगिङ गर्दै बस्नुपर्ने भयो केटा हो। आइज यहाँ भिडियो बनाउँदै बस्दै गर्नुपर्छ हामी होइन। यहाँ माथि चट्ट बसेर एक दुईवटा भिडियो हान्यो भने त अनि केटा हो, ठाउँ नि भाइरल, मान्छे नि भाइरल, मास्टर माइन्ड चल्छ नि त फेरि तेरो दाइको, बुझिस् केटा हो। आइज है, आइज छिटो घुम्न, यहाँ गाउँठाउँ घुम्नुपर्छ केटाहरू। आफ्नै गाउँठाउँ नघुमी यार, अर्काको ठाउँमा घुम्न खोज्छ, त्यो नाटक नपार है केटा। छिटो आफ्नो गाउँठाउँ आएर यहाँ प्राकृतिक वातावरणलाई संरक्षण गर्दै अगाडि बढ्नुपर्छ हामी अहिलेको जेनेरेसनको मान्छे चाहिँ होइन। देखिस् नि केटा हो, मेरो गाउँठाउँको भ्यू कस्तो छ। दामी लाग्यो भने लाइक कमेन्ट सेयर गरेर एक दुईवटा मिठो मिठो कमेन्ट हानिदेऊ है त। म चाहिँ अहिले ट्राभलिङ गरिरहेको छु होइन केटा। अरू भने त्यस्तो यी यस्तो चप्पल लगाएर यस्तो बाटो हिँड्नु पर्ने अवस्था आइरहेको छ मेरो चाहिँ होइन केटा हो। कहिले घुम्ने केटा हो? तिमीहरूको त निधारमा लेखेकै छैन घुम्नुपर्छ भन्ने। कहिले घुम्ने तिमीहरू? आइज छिटो घुम्न मन छ भने कि मेरो एकजना साथी क्यामेराम्यान आइज केटा हो। बरु खानापिना मैले दिउँला, एकजना खतरा क्यामेराम्यान चाहियो होइन, भिडियो खतरा खतरा खिच्ने, फोटो खिच्ने। देखिस् नि केटा हो। मेरो गाउँ आउँछ केटा हो, आफ्नो गाउँठाउँलाई भाइरल पारेर अगाडि बढ्नुपर्छ अब। ल bye bye, tata, see you, next भिडियोमा भेटौँला अब।